हाई, नमस्ते सम्पूर्णमा। र आज पनि म चाहिँ मेरो दुईजना आमाहरूलाई लिएर घुमाउन लाँदैछु। र आज चाहिँ हामी हाम्रो भतिजो छोरो मेरो चाहिँ जीवन निशा कोमा हुँदै हामी स्वयम्भूतर्फ जाँदैछौँ। आजको घुमघाम के कसो हुन्छ, आमाहरू सँगसँगै लिएर जाँदैछु। यता ठुली आमा, यता मेरी आमा। हाई भनिदिनु न। ल, आजको घुमघाम के कसो रहन्छ म देखाउने छु। हामी सामाखुसी आइपुग्यौँ है। ल, हामी सामाखुसी आयौँ। अब देखाएको छु नि, निशा आउँछिन् होला, म बोलाउँछु। देखेको एकचोटि, अब कन्फ्युज हुन्छ, एकचोटि मात्रै आएको। सामाखुसी आयौँ। अब मेरो भतिजो छोरो जीवनको र हाम्रो निशाकोमा एकछिन हामी चाहिँ भेटघाट गर्छौँ। आमै, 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 आमै। नमस्ते बाबा, नमस्ते। खै त? छोरी, नानु, के भन्नुपर्छ? जाउँ। तिमी ह्याप्पी? हामी आएकोमा ह्याप्पी कि नै? होइन होला? हो। ल, को को आएको नि भन त?
दुईजना आमा अनि तपाईँ।
म चाहिँ को हो नि तिम्रो?
बुबा।
ए, अनि उहाँ को हो नि? आमा? अनि उहाँ?
अनि आमा।
ए, उहाँ नि आमा हो? ए, ल।
को काकुको नाम थाहा छ? के हो?
क्रियाम।
हजुर?
क्रियाम।
ए, क्रियम काकु हो। ए, अस्ति गएको थियो है। ए, माया लाग्छ लाग्दैन?
हजुर।
माया लाग्छ लाग्दैन काकुको? लाग्छ? ए, ल।
म बरु दुध ल्याएको त।
हामी त त्यता दुसो त पानी चाहिँ यहाँ राख्नु है।
त्यति त चाहिहाल्यो नि, बल्ल बल्ल आउनु र अनि।
ल, अनि बल्ल बल्ल आउनेलाई त धेरै धेरै खाइदिनु।
ल, हजुर।
काम गर्नु त अझ
हजुर।
पोहोर परारको जस्तो।
यो लिपस्टिक भनेर त्यहाँ।
अझै बोकेको? किन लाउनु पर्यो लिपस्टिक?
राम्रो।
ए, यसो सानो मान्छे पनि लाउँछ नि त।
अब हुन्छ नि।
ए।
काकालाई देखाउनलाई हो कि क्या हो?
हो नि।
अप्ठ्यारो भएर नि हिँड्न।
ल,
सरकारी टोक्ने क्या राजाहरूलाई।
हामी चाहिँ निशाहरूकोबाट निस्क्यौँ है। सबै निशा पनि जाँदैछ। कहाँ जानु लाग्यो निशा हामी?
हामी अहिले 22 धारा जान लाग्दैछौँ।
अब यताको एरियाको चाहिँ मलाई त्यति थाहा छैन। अनि निशा चाहिँ यही एरिया बस्ने भएकोले गर्दा हामीले 22 धारा, यहाँ बालाजुको 22 धारा घुमाउन लाँदैछौँ। त्यस पछाडि हामी यहाँ सायद स्वयम्भू जान्छौँ। के कसो रहन्छ हेर्दै जाउँ है त।
हजुरआमालाई कति काम चलाउँथेँ मैले, घाँस काटिदिन्थेँ, पानी त ल्याइदिन्थेँ मैले।
हो? ए,
नेपाल बजारको पानी हजुरआमालाई साह्रो पानी
ठुलो मम्मीलाई भन्थेँ नि त।
बिहे नगरिकन
ल्याइदिनु,
अँ, सानैदेखि छ।
ए हाम्रै घरमा आउनु रहेछ र पो यो त।
अनि त फेरि सहयोग गरिदिन्छु हो।
हो त, म त फेरि सबैलाई गर्थेँ।
फुलमती, अनि कस्तो लाग्दैछ त नि?
मेरो कोठामा आएर कस्तो लाग्छ र हजुरआमालाई?
कस्तो लाग्यो? अब जाँदैछौँ अझ राम्रो ठाउँमा घुम्नलाई होइन?
अब राम्रो लाग्दैछ नि हौ। हाम्रो अब निशा नातिनी भेटियो, निशाका घरमा गएर खाना खान्थे, खाना पनि दिएर हो।
जीवन नभए पनि होइन,
भए तापनि राम्रो राम्रो भयो।
राम्रो गरेर पनि मिठो खाना खाएर
खाना खाएर अब जाँदैछु
जान्छौँ।
घुम्नलाई हामी हिँड्दैछौँ।
घुम्नलाई, कहाँसम्म पुर्याउने हुन् अब सबैजना हिँड्दैछु। कहाँ उमेटी छोरी तिमी?
के हो चाहिँ बुवालाई समात्न सानी लड्ने।
हामी माछा पोखरी आइपुग्यौँ। अब बाइस धारा जाँदैछौँ। म पनि पहिलोचोटि जाँदैछु बाइस धारा चाहिँ। बाइस धारा पनि आइपुग्यो। रमाइलो रहेछ।
चिसो चिसो चाउचाउहरू, समोसाहरू के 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 बोकेर आउँछ, सबै बाबाले खाइदियो। आफूले बोकेर।
छुच्चा रहेछन् है।
भाइ।
ए, पानी चाहिँ रहेन रहेछ है।
ल है भाइ, धाराको चाहिँ हामीलाई आराम घुम्नु डुल्नु आयौँ, राम्रो होस् भगवान्। यो चाहिँ कति राम्रो,
माछा कत्रा।
यो कति मजाले मिलाएको नि।
यो अन्त कस्तो लाग्दैछ तिमीलाई नानु?
राम्रो।
हो, को कोसँग घुम्न आएको?
बुबा, आमा, आमा अनि मम्मी।
बुबा। ए, रमाइलो भइरहेछ।
अँ।
ल ठिक छ।
यो 22 धारा चाहिँ नातिनी बुहारीले ल्याइन्। राम्रो रहेछ, कहिले आइएको थिएन, साह्रै खुसी लाग्यो। नातिनी बुहारीले घुमाइन्, छोराले घुमाएकामा अति नै राम्रो रहेछ। विष्णुको पनि हामीले दर्शन गऱ्यौँ,
दर्शन
गर्दै गर्दै अब हामी जाँदैछौँ।
हामी सबै 22 धारा घुमेर आयौँ। अब हामी स्वयम्भू जानेछौँ। हेर्दै गर्नु होला।
ल बाई बाई।
बाई ठुलो मम्मी।
बाई छोरी।
बाई ठुलो
आमो। ल हस् हस्। ल हामी चाहिँ स्वयम्भू आइपुग्यौँ। निशाहरू चाहिँ फर्के, बेलुका आफ्नो केही कामले गर्दा। हामी तिनजना चाहिँ स्वयम्भू आइपुग्यौँ है। ल के कसो हुन्छ म दिन्छु। कस्तो लाग्दैछ त आमाहरूलाई?
राम्रो लाग्दैछ। छोराले आएर यो कति हो घुमाउनु छोराले। जाउँ।
फाइनल्ली हामी चाहिँ स्वयम्भू आइपुग्यौँ, घुम्दैछौँ। आमाहरू आउँदै हुनुहुन्छ।
हो नि।
ल अम्बुमा घुम्दै र डुल्दै आयौँ हौ शम्भुमा।
ल स्वयम्भूनाथको पनि दर्शन गरियो। अब चाहिँ हामी फर्किँदैछौँ। आजको घुमफिर पनि रमाइलो भयो। निशाकोमा पनि गइयो, खानासाना खाइयो, भेटघाट भयो। फेरि हामी यता आयौँ, 22 धारा घुम्दै स्वयम्भू पनि दर्शन गऱ्यौँ। अब चाहिँ हामी घर फर्किन्छौँ। कस्तो रह्यो मम्मी आजको घुमफिर?
राम्रो लाग्यो। जुन छोराले गर्ने कर्तव्य गरेको छस्, तँलाई धेरै आशीर्वाद। हामीलाई जहिल्यै आशीर्वाद हो, तर पनि अझै आशीर्वाद।
ल धन्यवाद।
कर्तव्य पुरा गरेको छस्। छोरा जन्माएर यति कर्तव्य पुरा गर्नु पनि ठुलो कुरा हो आमाहरूको लागि।
अनि ठुलो मम्मीलाई कस्तो रह्यो त आज? रमाइलो भयो?
रमाइलो भयो, रमाइलो। एउटा जसो भए पनि छोराले जाँदा लिएर यति गर्ने ठुलो कर्तव्य गरी कर्तव्य जाँदा माग पुरा गर्ने चाहिँ राम्रो हो।
ल धन्यवाद। ल आजको भिडियोबाट हामी बिदा हुन्छौँ। फेरि भोलि नेक्स्ट भिडियोहरू केही रह्यो भने अपडेट गराउँछु। तबसम्मको लागि बिदा हुने हामी। Bye bye.
Bye bye.